नमस्कार, स्वागत छ तपाईलाई आजको व्याकरण स्पेशल व्याकरण क्लासमा। दैनिक जसो विशेष स्पेशल कमान्ड क्लास भनेर तपाईलाई चाहिँ व्याकरण क्लासहरू गराइरहेछौँ। हिजो अस्ति ब्लाइन्ड लिसनिङहरू चलिरहेको थियो। अब आज चाहिँ हाम्रो व्याकरण स्पेशल छ र दैनिक फरक फरक कुराहरू पढ्न जान्छौँ, पढ्दै जानेछौँ हामी। यसपालिको परीक्षाका लागि विशेष तयारी गर्ने नै छौँ हामी। आवाज कस्तो आइरहेछ, पढाएको कुराहरू कतिको सुनिँदैछ, त्यो कुराहरू कमेन्ट गर्दै जानुहोला। अहिले त म कमेन्ट हेर्न पाउँदिनँ, सकिसकेपछि म कमेन्ट हेर्नेछु। ल, आज हाम्रो विशेष क्लास भनेको चाहिँ रिपोर्टेड स्पिच भन्छन् इङ्ग्लिसमा चाहिँ, नेपालीमा अप्रत्यक्ष कथन भन्छन् है। रिपोर्टेड स्पिच कोरियन भाषामा के अरे इङ्ग्लिसमा चाहिँ रिपोर्टेड स्पिच भन्छन्, नेपालीमा चाहिँ यसलाई अप्रत्यक्ष कथन भन्छन्। अप्रत्यक्ष कथन, यो अप्रत्यक्ष कथन भनेको अति नै महत्त्वपूर्ण हो। किनभने कुनै पनि वाक्यहरू बनाउँदाखेरि, कुनै पनि कुराहरू भन्नुपर्दाखेरि त्यो चाहिँ कमान्ड होस् या कसैले भनेको स्टेटमेन्ट होस्, कसैलाई सोधेको प्रश्न होस्, कोही कुरा मागेको होस्, कसैलाई सजेसन दिएको होस्, हरेक कुरा चाहिँ के हो त, त्यो कुरा कसैलेसित भनेकै एक व्यक्तिले अर्को व्यक्तिलाई भन्छन्, त्यसले अर्कोलाई सुनाउँदा या लेख्दा फेरि भन्दाखेरि चाहिँ रिपोर्टेड स्पिचको प्रयोग हुन्छ। रिपोर्टेड स्पिच अति नै महत्त्वपूर्ण छ। यो आजको हाम्रो रिपोर्टेड स्पिच कोरियन भाषाको क्लासमा चाहिँ तपाईँलाई स्वागत छ। कस्तो छ आवाजहरू, कस्तो सुनिरहेछ? अति नै महत्त्वपूर्ण छ यो रिपोर्टेड स्पिचको क्लासमा त स्वागत छ तपाईँलाई। सबैजना जोडिनु होला। कमेन्ट के आवाज क्लियर छैन भने, केही कुराहरू नमिलेको जस्तो छ भने कमेन्ट गरिदिनु होला, यहाँ केही सुधार्ने प्रयास गर्नेछौँ। ल, रिपोर्टेड स्पिच अप्रत्यक्ष कथन भनेको के हो भनेर मैले भर्खरै पनि भने तपाईँलाई। रिपोर्टेड स्पिच भनेको अप्रत्यक्ष कथन भनेको चाहिँ कुनै पनि चिज कुराहरू भन्दाखेरि एक व्यक्तिले अर्को व्यक्तिलाई भन्दाखेरि भनिने कुरा, यसलाई कस्तो तरिकाले के भनिन्छ, के के भनिन्छ भनेपछि चाहिँ भनेर भन्नु पनि भन्छन् यसलाई है। यसलाई भनेर भन्नु, भनेर भन्नु, भनेर भन्नु, उसले यस्तो पो सोध्यो हैन, यस्तो पो भन्यो भनेर क्या अर्कालाई भन्नु। कुनै पनि एक व्यक्तिले ए र बी सी छन् भने एले बीलाई भन्यो र बीले सीलाई भन्नुपर्दा यो कुरा चाहिँ यो व्याकरण चाहिँ प्रयोग हुन्छ। जस्तै उसले यस्तो सोध्यो, सोद्धाखेरि पनि प्रयोग हुन्छ है। उसले यस्तो गर्नु भनेर भन्यो, जे पनि हुन्छ। उसले यस्तो गर्न भन्यो, या जुनै पनि कुरा एक व्यक्तिले अर्को व्यक्तिले भन्छन्, त्यसले अर्कोलाई सुनाउनु पर्दाखेरि यो रिपोर्टेड स्पिच। रिपोर्टेड स्पिच अब तपाईँलाई कुनै पनि प्रहरी स्टेसनमा जाँदा रिपोर्ट गर्ने भन्छ नि, रिपोर्ट किन गर्ने त भन्दा चाहिँ अर्काले गरेको कुरा, अर्काले भनेको कुरा तपाईँलाई मन नपरेर या त्यो मन परेर या उसलाई चाहिँ अब कुनै कुरा चाहिँ गाली लान्छनाहरू लगाउनको लागि लगाएको छ भने तपाईँलाई चाहिँ पुलिसलाई रिपोर्ट गर्नका लागि चाहिँ तपाईँले यस्तो कुराहरू प्रयोग गर्नुहुन्छ, यस्तो वाक्यहरू प्रयोग गर्नुहुन्छ जुन कोरियन भाषामा या जुनैसुकै कुरा त्यसलाई चाहिँ रिपोर्टेड भन्छ। रिपोर्ट गर्नु भन्छ नि प्रहरी चौकीमा पनि हो। त्यो रिपोर्टेड स्पिच भनेको चाहिँ रिपोर्ट गर्नु, फेरि भन्नु है त, फेरि फेरि भन्नु, डाइरेक्ट र इन्डाइरेक्ट। यो डाइरेक्ट र इन्डाइरेक्ट कोरियन भाषामा एउटा हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट, जुन नेपालीमा पनि प्रत्यक्ष र अप्रत्यक्ष कथन हुन्छ। ल, इङ्ग्लिसमा के हुन्छ भनेपछि एउटा हुन्छ, ल एउटा चाहिँ के हुन्छ भनेपछि डाइरेक्ट स्पिच हुन्छ, अर्को हुन्छ इन्डाइरेक्ट स्पिच, दुईटा। ल, नेपालीमा यसलाई के भन्छन् भनेपछि नेपालीमा यसलाई चाहिँ डाइरेक्ट स्पिचलाई के भने भनेपछि प्रत्यक्ष कथन, कथन र इन्डाइरेक्ट स्पिचलाई चाहिँ के भन्छन्? अप्रत्यक्ष कथन, अप्रत्यक्ष कथन भन्छन्। ल, यसलाई चाहिँ अब डाइरेक्ट स्पिचलाई चाहिँ के भन्छन् कोरियन भाषामा? चिकजप। चिकजप भनेको डाइरेक्ट हो नि त, सिधा डाइरेक्ट।
उपस्थितिमा। ल, 직접 वा पब भन्छन् डाइरेक्ट, र कोरियन भाषामा चाहिँ अब इन्डाइरेक्टलाई चाहिँ के भन्छन् भनेपछि चाहिँ खानजब, खानजब वा प भन्छन्। ल, 직접 वा पप र खानजब वा पप यो भन्छन्। डाइरेक्ट स्पिच भनेको प्रत्यक्ष कथन। हामी यो डाइरेक्ट स्पिच, प्रत्यक्ष कथन, 직접 वा पपको बारेमा हामी पढ्नु पर्दैन, किनभने हरेक वाक्य शब्दहरू डाइरेक्ट भएको कारणले गर्दा यो पढ्नु आवश्यक पर्दैन। तर चाहिँ इन्डाइरेक्ट कुरा, उसले यसो भन्यो उसो गर्यो भनेर सुनाउनु पर्ने अवस्थाको कुरालाई चाहिँ हामी यो इन्डाइरेक्ट स्पिच पढ्छौँ। डाइरेक्ट स्पिच चाहिँ जे बोल्यो त्यही नै हो। रामले भन्यो म भात खान्छु, हैन, रामले के भन्यो म भात खान्छु भनेर भन्यो उसले भने चाहिँ अब त्यो डाइरेक्ट भइगयो। इन्डाइरेक्टले रामले म भात खान्छु भनेर भन्यो भने चाहिँ त्यो इन्डाइरेक्ट भयो नि त, दोस्रोलाई सुनाउँदा फेरि। ल, कस्तो आवाजहरू कतिको क्लियर आइरहेछ भन्नु होला। जस्तो एउटा वाक्य तपाईँले, म एउटा वाक्यमा सानो एउटा वाक्य तपाईँलाई कोरियन भाषाको एउटा म बनाइदिन्छु। जस्तै मिनसुसीले के भन्छ भने चाहिँ यो डाइरेक्टै, अब डाइरेक्ट लेखिन्छ नेइल, नेल भनेको भोलि, हाङ्गुक ए, नेल हाङ्गुक ए खायो। यो के त डाइरेक्ट शब्द। मिनसुसीले के भन्नु हो हैन, यहाँ यो लाउँदा नि हुन्छ, यो डाइरेक्ट के भन्नु त मिनसुसीले चाहिँ म भोलि, यो चाहिँ डाइरेक्ट है। फेरि हामी डाइरेक्टको कुरा अब मात्रै गर्छौँ, तर त्यसको बारे पढ्नु पर्दैन। डाइरेक्ट नेल हाङ्गुके खायो, मिनसुसीले के भन्नु त स्टेटमेन्ट दियो, म भोलि कोरिया जान्छु। नेल नेपालै वायो, नेल सुअबे खायो, या जुनै पनि कुरा चाहिँ सिधै कुरा भनेको चाहिँ रागो, रागो माल, रागो माल, एकछिन है, रागो माल हेसयो, यो चाहिँ डाइरेक्ट कुरा हो। अब हामी यसलाई चाहिँ इन्डाइरेक्टमा गर्नु पर्यो। अब रागो माल हेसयो, मिन्सुसीले के चाहिँ नेल हाङ्गुके खायो भनेको चाहिँ त्यो डाइरेक्ट नेल हाङ्गुके एपोस्ट्रोफिस लगाएर जुन हामीले यसमा बनाएका छौँ नि, हामीले उद्धरण भन्छन् यसलाई नेपालीमा, उद्धरण, यो दुईवटा इन्भर्टेड कमा छ नि, इन्भर्टेड कमाको बिचमा लेखिएको चाहिँ डाइरेक्ट कुरा हो। अब हामी यसलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्टमा म भोलि कोरिया जान्छु भनेर उसले भन्यो, स्टेटमेन्ट दियो। अब यसलाई चाहिँ अब भोलिपल्ट या आजपल्ट या जहिले पनि अर्कोले सुनेको व्यक्तिले अर्कोलाई सुनाउँदा फेरि कसरी वाक्य बनाइन्छ भने चाहिँ मिन्सुसीले चाहिँ थाउमनाल और नेल पनि भन्छ, थाउमनाल पनि भन्छन्, नेललाई थाउमनाललाई नेल भन्छन्। जस्तै इङ्ग्लिसमा पनि अलिकति सेन्टेन्स चेन्ज हुन्छ, नेलकोलाई थाउमनाल भन्छ नि भोलिपल्ट, थाउमनाल नेल थाउमनाल हाङ्गुक ए खान्दागो माल हेसयो। ल, मिन्सुसीका थाउमनाले हाङ्गुके खान्दागो माल हेसयो, यो चाहिँ इन्डाइरेक्ट भयो क्या। यहाँ दागो आधा लाग्यो नि त, यो दागो आधा मोरागो हेसयो, नेल हाङ्गुके खान्दागो हेसयो भनेर चाहिँ भन्यो, यो चाहिँ इन्डाइरेक्ट हो। अब हामीले इन्डाइरेक्टको बारेमा मात्रै पढ्न जाँदैछौँ। ल, अब कोरियन भाषामा चाहिँ जम्मा, अब कोरियन भाषामा हामी के गरौँ भनेपछि एउटा ल अर्को एउटा यो पनि म कोरियन भाषामा चाहिँ इन कोरियन ल्याङ्ग्वेज र कोरियन भाषामा चाहिँ जम्मा खान्जब पब चाहिँ कतिवटा हुन्छ? छवटा लेख्दा हुन्छ, स्पेसल फोर हो, तर छवटा यो चाहिँ त्यति व्याकरणहरूमा त्यति उल्लेख हुँदैन हैन। रिक्वेस्ट गर्नु पनि एउटा वाक्य हो नि त, एउटा कमान्ड दिनुहुन्छ कसैलाई यो गर त्यो गर भनेर भन्नु, या कसैले सोध्नुहुन्छ, एउटा क्वेसन गर्नुहुन्छ हैन, कसैसित त्यसलाई गरौँ भनेर भन्ने कुरा चाहिँ सजेसन पनि दिने कुरा हुन्छ, मैले गरेँ भनेर एउटा स्टेटमेन्ट एउटा वाक्य पनि हुन्छ। विभिन्न खालले वाक्यमा चाहिँ अर्को रिक्वेस्ट गर्नु पनि एउटा वाक्य हो, त्यसलाई चाहिँ त्यति सरहरूले पनि पढाउनु हुँदैन, त्यहाँ ग्रामर पनि त्यति मजाले स्पष्ट लेखेको हुँदैन। 6 टाइप हुन्छ नै। ल, 6 types of Korean language खानजम्बप यहाँ लेखिदिन्छु म। छ खाले हुन्छ है त। हामी विशेष छ खाले के के हुन्छ अब यहाँ हेरौँ। अब ल, पहिलो नम्बरमा एउटा हुन्छ स्टेटमेन्ट। स्टेटमेन्ट भनेको एउटा वाक्य क्या, नेपालीमा चाहिँ वाक्य भन्छन्, वाक्य या कथन। ल, कथनै भन्दा हुन्छ। ल, स्टेटमेन्ट भनौँ, ल कथन भनौँ या कोही नै कुरा भनेको, म भात खान्छु, म काम गर्छु, म फिल्म हेर्छु जस्ता चाहिँ स्टेटमेन्ट भन्छन्। त्यो स्टेटमेन्टलाई चाहिँ कोरियनमा डाइरेक्ट यहाँ लेखेँ म, दा भर्ब एडजेक्टिभहरूमा र नामहरूमा चाहिँ जोडेर दागो हादा। यसलाई सर्टकटमा के पनि भन्छन् भनेपछि चाहिँ देयो पनि भन्छन् है यसलाई, दागो आधा। दागो आधा पनि अब के के हुन्छ भनेपछि यस चाहिँ अब के अरे भर्बमा लाग्दाखेरि, थोङ्समा लाग्दाखेरि, यङसामा लाग्दाखेरि होइन, म्यङसा नाममा लाग्दाखेरि फरक फरक हुन्छ। त्यो पनि हामी पढ्ने नै छौँ। अहिले चाहिँ हामी 6 टाइप अफ खान्जम पप हामी चाहिँ लेख्दैछौँ। हामी 2 नम्बरमा अब हामी स्टेटमेन्ट हुन्छ भने अर्को चाहिँ क्वेसन हुन्छ, क्वेसन पनि गर्छ नि त। ल, क्वेसनमा चाहिँ के हुन्छ भनेपछि क्वेसनमा चाहिँ न्यागो आधा। क्वेसनमा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ भर्ब एडजेक्टिभहरूमा चाहिँ न्यागो आधा भनेर चाहिँ लेखिन्छ। यसलाई पनि सर्ट फर्ममा चाहिँ के भन्छन् भने चाहिँ सर्ट फर्म नेयो। ल, अर्को हुन्छ 3 नम्बरमा हुन्छ, हामी चाहिँ पढ्न जान्छौँ, अहिले पढ्छौँ, यसलाई फेरि डिटेलमा पढ्ने जाँदैन चाहिँ पहिले लेखिदिँदैछु मैले। कति खाले हुन्छ चाहिँ क्वेसन, वाक्यहरू कति खाले हुन्छन्, जम्मा वाक्य सम्बन्धी स्टेटमेन्ट एउटा क्वेसन भयो, एउटा चाहिँ कमान्ड पनि हुन्छ। कमान्ड भनेको चाहिँ यो गर त्यो गर्नु भन्ने वाक्य हुन्छ नि, हो त्यो कमान्ड। कमान्ड भन्ने पनि वाक्य हुन्छ। कमान्डलाई चाहिँ ल उरागो आधा, कमान्डलाई उरागो आधा भन्दा यसलाई चाहिँ सर्ट फर्ममा चाहिँ रे यो पनि लेखिन्छ। 3 खाले ल कमान्ड भयो, स्टेटमेन्ट भयो, एउटा क्वेसन भयो, एउटा कमान्ड भयो हैन। अब अर्को कस्तो खाले क्वेसन हुन्छ भने चाहिँ सजेसन पनि हुन्छ नि त, सजेसन। अर्को हुन्छ चौथो नम्बरमा सजेसन दिने खालको वाक्य पनि हुन्छ नि त। वाक्यको अहिले वाक्यको टाइप लेखिरहेको छु र यी वाक्य कसरी बन्छ हैन, नेगेटिभ वाक्य, पोजिटिभ वाक्य, यी सबै चाहिँ टेन्सहरूमा पनि सबै हामी पढ्ने नै छौँ। अर्को हुन्छ सजेसन पनि हुन्छ नि त, statement, question, command, statement, question, command, suggestion, एउटा SUGGESTOT suggestion, एउटा सजेसन हुन्छ। सजेसन पनि जागो आधा भन्ने हुन्छ, जागो आधा, गरौँ भनेर भन्ने हैन, गर्नु भनेर भन्ने, यसरी गर्नु उसरी गर्नु भनेर जागो आधा। यसलाई पनि सर्ट फर्ममा हामी लेखिदिई जाउँ। यसलाई के भन्छन् भनेपछि जे हो। ल लास्टमा, अब लास्टमा एउटा के अरे रिक्वेस्ट लास्टमा अब दुईटा, यो दुईटा मेन हो, त्यसपछि अर्को हामीले 5 र छैटौँलाई पनि भन्छन् भनेर चाहिँ रिक्वेस्ट फर सेल्फ। ल रिक्वेस्ट फर सेल्फ, आफ्नो लागि चाहिँ कुनै कुरा माग्नु, आफ्नो लागि कुनै कुरा माग्नुलाई चाहिँ के भन्छ रिक्वेस्ट, रिक्वेस्ट गर्नु, अनुरोध गर्नु, नेपालीमा अनुरोध गर्नु है त, रिक्वेस्ट गर्नु, अनुरोध गर्नु भन्छन् यसलाई चाहिँ। रिक्वेस्ट गर्नुलाई के भन्छ कोरियन भाषामा चाहिँ आ अ दाल्ला गो हादा, आ दाल्लागो हादा हुन्छ। ल छैटौँ नम्बरमा चाहिँ अर्को के हुन्छ भनेपछि चाहिँ रिक्वेस्टै गर्नु हो। रिक्वेस्ट कसरी गर्नु, मलाई पैसा दिनुहोस्, भन्ने एउटा वाक्य हुन्छ नि त। मलाई खाना दिनुहोस् एउटा वाक्य हुन्छ, मलाई भात दिनुहोस् एउटा वाक्य हुन्छ, मलाई काम गर्न दिनुहोस्, त्यो रिक्वेस्ट खाले वाक्य हो भने, अनुरोध गर्ने वाक्य हो भने अब हामी अर्को एउटा अर्को खाले पनि रिक्वेस्ट हुन्छ। कस्तो खाले रिक्वेस्ट हुन्छ भने चाहिँ रिक्वेस्ट फर अदर, अरूको लागि पनि मागिन्छ नि त, हैन? आमालाई सामान किनेर लगिदिएँ, त्यो रिक्वेस्ट गरेको हो नि त। कसको लागि? आफू उसको सुन्ने व्यक्तिको लागि हो त, अर्को मान्छेको लागि। भाइलाई पैसा दिनु एउटा वाक्य भयो भएन? यो पनि एउटा वाक्य हो, त्यो पनि एउटा रिक्वेस्ट हो। भाइले पैसा दिनुहोस् न, एउटा वाक्य रिक्वेस्ट गरेको होइन? त्यो रिक्वेस्ट गरेको पनि त वाक्य त कोरियनमा पढ्नु पर्यो। हामी यी सबै वाक्य चाहिँ पढ्ने छौँ अहिले हामी। ल, रिक्वेस्ट फर अदर, यसलाई पनि के कसरी पढिन्छ भने आ चुरागो हादा, आ अ चु चुरागो हादा, आ चुरागो हादा। यो चाहिँ कस्तोमा हुन्छ भनेपछि चाहिँ कसैलाई दिनु भनेर, कसैलाई दिनुहोस्, जस्तै दाजुलाई किताब दिनुहोस् भन्ने एउटा वाक्य भयो भएन? हो, त्यस्तो खाले वाक्य चाहिँ हो। त्यो भएको कारणले गर्दा अब हामी चाहिँ अब सुरुमा हामी के पढ्छौँ त भन्दा चाहिँ हामी स्टेटमेन्ट पढ्छौँ है त। अब ल, स्टेटमेन्ट पढ्छौँ। यो वाक्यलाई हामी चाहिँ रातो गरिदिउँ या पिङ्क कलर गरिदिउँ। ल, यो स्क्रिनसट टकटक गर्दै राख्नुहोस्, तपाईँलाई पछि काम लाग्न सक्छ। ल, अर्को अब हामी सुरुमा एक नम्बरको हामी पढ्नेछौँ है त। एक नम्बरमा के छ? स्टेटमेन्ट। अब स्टेटमेन्ट के केमा लाग्छ त? भर्बमा पनि लाग्छ हैन? भर्ब भनेको म्यङसा, ए एउटा भर्बमा पनि लाग्छ, एडजेक्टिभ पनि लाग्छ, विशेषण पनि लाग्छ, यङयङसा भन्छन् विशेषणलाई। र नाममा, नाउनमा पनि, नाउनलाई चाहिँ के हुन्छ? म्यङसा, म्यङसामा पनि लाग्छ। सो पहिलो सुरुमा हामी यसलाई केमा लाग्छ भने चाहिँ थोङ्सामा लाग्ने कुरा चाहिँ थोङ्सामा लाग्छ। थोङ्सामा कसरी लाग्छ भने चाहिँ थोङ्सा प्लस हैन नुन्दागो हादा क्रियामा लाग्छ। अब क्रियामा पनि लाग्दाखेरि के हुन्छ? यो क्रिया फाचिम छैन भने या स्वर वर्णको अन्त्य छ भने चाहिँ, फाचिम छैन स्वर वर्णको अन्त्य छ भने निन्दाको हादा लाग्छ त्यसलाई। भोवेल इन्डिङ छ भने के हुन्छ? निन्दागो हादा हुन्छ। अब यसको एक्जाम्पल पनि हेरौँ हामी एकचोटि। ल, एक्जाम्पल, यो भनेको एक्जाम्पल, उदाहरण। ल, खादा, खादा के हुन्छ? खान्दागो, खान्दागो हादा। ल हेर्ने, खान्दागो हेयो लेख्दा नि हुन्छ, जान्छु भनेर भन्यो, हेयो, खान्दागो हेयो। ल, अर्को उदाहरण मग्दा, मग्दा, मग्नुन्दाको हेयो, फेउदा, फेउन्दाको हेयो, ओदा, ओन्दाको हेयो। यसरी खम्बु आधा, खम्बु हान्दाको हेयो, मग्दाको मग्नुन्दाको हेयो। के अरे यो चाहिँ मग्दा चाहिँ के अरे उसमा लाग्छ है। फेरि मग्दा भनेमा चाहिँ मगमा के हुन्छ? व्यञ्जन वर्णको अन्त्य हुन्छ नि त, फाचिम हुन्छ। ल, यसमा चाहिँ अब खादाको भएन, फेउदाको, फेउदा, फेउन्दागो, फेउन्दागो हेयो, ओदा, ओन्दाको हेयो। यो चाहिँ भोवाइल इन्डिङमा है त, यो भोवाइल इन्डिङमा, यो चाहिँ भोवाइल इन्डिङमा हो। अब हामी चाहिँ यो भर्बको भोवाइल इन्डिङमा हेऱ्यो हामीले भनेपछि अब कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट हुन्छ मग्दा, छात्ता, थुत्ता भन्ने चाहिँ वाक्यहरू के अरे शब्दहरू हुन्छ नि त। ल, कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङमा के लाग्छ त भन्दा चाहिँ कन्सोनेन्ट इन्डिङमा नुन्दागो हादा है त। नुन्दागो हादा लाग्छ, कन्सोनेन्ट इन्डिङमा नुन्दागो हादा लाग्छ। अब यसको पनि एक्जाम्पल हेरौँ हामी। कन्सोनेन्ट मग्दा, छात्ता, थुत्ता। ल मग्दा अघि मैले लेख्ने थिएँ उसमा मग्दा है। मग्दा के हो? मग्नुन्दागो हेयो। यहाँ हेर्नु त, यो मग्दाको यो दा हटाएर चाहिँ मग्नुन्दागो हेयो यसरी लाग्छ है। नुन्दागो यो प्रयोग गरिन्छ। थुत्ताको के हुन्छ? थुत्नुन्दागो हेयो, थुत्नुन्दागो हेयो। ल स्टेटमेन्टको हामीले उसमा हेऱ्यौँ। यो पनि विशेष के त भन्दा चाहिँ अहिले दिइरहेको भनिरहेको वाक्य चाहिँ वर्तमान कालमा, स्टेटमेन्टहरू वर्तमान कालमा भनेको हुन्छ, भूतकालमा र भविष्यको लागि पनि भनेको हुन्छ हैन। यी सबैको वाक्य पनि हामी पढ्ने नै छौँ। अब तपाईँले एउटा एक्जाम्पल हेर्नुहोस्, तपाईँले एउटा डाइरेक्ट एक्जाम्पल हेर्नु ल, डाइरेक्ट स्पिचको ल मिन्स इन्डाइरेक्ट हेरौँ न। अब त हामी त डाइरेक्ट नपढौँ, अब INDIRECT इन्डाइरेक्टको अरू example, more example with sentence. अघि माथि हामीले स्टेटमेन्टको बारेमा चाहिँ थोङ्सामा के के पढ्यौँ हामीले? माथि थोङ्सामा चाहिँ के लाग्छ? नुन्दाको आधा लाग्छ। भोवेल एन्डिङमा नुन्दाको आधा लाग्छ भने चाहिँ कन्सोनेन्ट एन्डिङमा चाहिँ नुन्दाको आधा लाग्छ भनेर चाहिँ हामीले पढ्यौँ। एक्जाम्पल पनि यहाँ हेरिसक्यौँ। अब अर्को हामी एक्जाम्पल हेरौँ। ल यङसुसीगा फाबुल मग्नुन्दागो हेस्सयो। यङसुजीले चाहिँ के भन्यो? खाना खान्छु भनेर भन्यो है त। यहाँ एक्जाम्पल हेरौँ हामी। यसलाई एकछिन है, तपाईँलाई आवाज कस्तो सुनिरहेछ भन्नुहोला। ल यङसुसीगा फाबुल मग्नुन्दागो हेयो। यङसुसीले के भन्यो? खाना खाउँ भनेर भन्यो। यो एउटा एक्जाम्पल हेर्नुहोस् त। ल यङसुसीगा फाबुल मग्नुन्दागो हेयो, मग्दाको यो के हो त? यो कन्सोनेन्ट इन्डिङ भएर चाहिँ मग्नुन्दाको हेयो है त। अब यङसुसीगा उमागुल फेउन्दागो हेयो, उमाग सिक्छु भनेर भनौँ, यस्तो वाक्य पनि हुन्छ। अर्को एउटा वाक्य छिन्सुसीगा हाङ्गुगहरू खम्बु हान्दाको हेयो, यो कन्सोनेन्ट भोवेल एन्डिङमा हेर्नुहोस् त। यङसुसीगा हाङ्गुगहरू खम्बु हान्दाको हेस्सयो हैन। या सुजिनसीगा या कुनै पनि उसले चाहिँ पढ्छु भनेर भन्यो भने चाहिँ यहाँ चाहिँ यसले चाहिँ सुजिनसीगा हाङ्गुगहरू खम्बु हान्दाको हेस्सयो, सुजिनले चाहिँ कोरियन भाषा पढ्छु भनेर भन्यो। अर्को पनि एउटा लास्ट एक्जाम्पल हामी छिङ्गुगा नेइल ओन्दाको हेस्सयो, साथीले भोलि आउँछु भनेर भन्यो। ल साथीले भोलि आउँछु भनेर भन्यो। यो तिनवटा वाक्य चाहिँ हाम्रो के को सम्बन्धी स्टेटमेन्ट हो नि त। यो के भन्यो त? सुरुको हेर्नु यङसेसीगा फाबुल मग्नु दागो हेयो, भात खान्छु भनेर भन्यो, उसले भात यङसीले चाहिँ स्टेटमेन्ट दियो नि त। ल दोस्रो चाहिँ के सुजिन सिगा हाङ्गुगहरू खम्बु हान्दाको हेस्सयो, सुजिनले चाहिँ पढ्छु भनेर भन्यो, स्टेटमेन्ट दियो, पढ्ने हो भनेर सोधेको त होइन नि त। त्यो वाक्यहरू पनि हामी पढ्ने हुन्छ। छिङ्गुगा नेल ओन्दाको हेयो यार ओन्दाको हेस्सयो, साथीले आउँछु भनेर भन्यो जस्ता। ल हेयो। ल अब हामी यो चाहिँ तपाईँले यो वर्तमान कालको पढेको बारेमा पढिरहेको छन् भने हामीले यसलाई चाहिँ हेयो मात्र लेख्दा नि हुन्छ है। नभए मैले चाहिँ हेसयो भनेर भन्यो, तर सामान्य उसमा पनि सामान्य उसमा वर्तमानमा पनि भन्दाखेरि भनिसकेको कुरा चाहिँ पास्ट भइदिइसकेको कारणले मैले यो हेसयो किन लेखेँ त भन्दा चाहिँ तपाईँले बुझ्नको लागि है। रिपोर्टेड स्पिच भनेको कुनै व्यक्तिले भनिसकेको कुरा फेरि भन्ने हो नि त। भनिसक्यो भन्ने बित्तिकै सामान्य के अरे भूतकालतिर गइहाल्छ क्या। त्यो भएर चाहिँ हेसयो भनेको भन्यो होइन, उसले चाहिँ पढ्छु भनेर भन्यो, गर्छु भनेर गर्यो, भन्यो, आउँछु भनेर भन्यो भन्ने जस्ता चाहिँ व्याकरण हो। ल यो अब हामीले के पढ्यौँ हामीले त यो चाहिँ स्टेटमेन्ट हामीले तोङसाको बारेमा पनि थोङसाको बारेमा पढ्यौँ भने अब एक्जेक्टिभको बारेमा पढौँ है त। अब हामीले एक्जेक्टिभको बारेमा पढौँ अब। ल एक्जेक्टिभ कोरियन भाषामा यसलाई त यङसा पनि भन्छन्, यङसा भन्छन्। अब हामी चाहिँ यसको बारेमा पढ्न गइरहेछौँ। अघि हामीले के को बारेमा पढ्यौँ भर्खरै? हामीले भर्खरै पढेको चाहिँ क्रियाको बारेमा थियो है। अब चाहिँ यो विशेषणको बारेमा पढ्न गइरहेछौँ हामी। कस्तो लागिरहेछ सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कुनै पनि कुराहरू छ भने कमेन्टमा पनि लेखिदिइरहनु होला, धेरै सेयर गरिदिनु होला। सेयर गरेर अब पनि आउने क्लासहरूमा क्वेसनहरू, परीक्षामा आउने क्वेसनहरू पनि जस्तोको त्यस्तै क्वेसनहरू पनि तपाईँलाई म दिने नै छु पछि बिस्तारै है। ल उदाहरण हेरौँ। अब यसमा चाहिँ एक्जेक्टिभमा के हुन्छ भनेपछि चाहिँ डाइरेक्ट एक्जेक्टिभमा चाहिँ एक्जेक्टिभ प्लस हैन, ययोङसा प्लस के हुन्छ भनेपछि कि दागो हादा, डाइरेक्ट ययोङसा प्लस दागो हादा। ल यसमा चाहिँ भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ भन्नेको कुरा हुँदैन। ल एक्जाम्पल यहाँ हेरिजाउँ। ल ययोङसामा के हुन्छ? दागो हादा लाग्दो रहेछ। छुदा हैन, छुदा छोदा भनेको छुवा आयो भने जस्तो छुदा भनेको चाहिँ छुदा हादा भनेको चाहिँ राम्रो हुनु। ल छुदागो हेयो राम्रो हो भनेर भन्यो। खुदा ठुलो हो भनेर भन्यो, खुदा भनेको ठुलो हुनु। छाक्दा भनेको सानो हुनु। फाप्पुदा भनेको व्यस्त हुनु, व्यस्त छु भनेर भन्यो, फाप्पुदागो हेयो व्यस्त छु भनेर भन्यो। मासिदा मासिदागो हेयो मिठो छ भनेर भन्यो है त। ल यसरी एक्जेक्टिभमा चाहिँ यसरी लाग्छ र अरू तपाईँलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्टको तपाईँलाई यो सहित ल डाइरेक्ट एउटा र इन्डाइरेक्ट एउटाको तपाईँलाई म यो पनि दिनेछु। सानो उदाहरण हेरिजाउँ। ल डाइरेक्टको एउटा हेर्नु त, नाल्सिगा छुवायो राम्रो छ, मौसम राम्रो छ भनेर भन्नु कसैले भन्यो भने त्यसको रिपोर्टेड स्पिच के हुन्छ? नाल्सिगा मौसम चाहिँ छुदागो यसै राम्रो छ भनेर भन्यो है त। अर्को एउटा पनि यी उम्सिकी मासी सयो एउटा वाक्य भनेर मैले यी उम्सिकी मासी सयो भन्दा भनौँ भने कसैले भनेर भन्यो भने त्यो डाइरेक्ट हो भने ल यी उम्सिक यी उम्सिक यो चाहिँ मास इत्तागो मासी उम्सिक मासी तागो हेसयो यो उम्सिक चाहिँ मिठो छ भनेर भन्यो है त। अब हामी यो अहिलेसम्म हामीले के के पढ्यौँ त भन्दा चाहिँ हामीले पढ्यौँ हैन खान्जौवा पप। खान्जौवा पप चाहिँ हाम्रो रिपोर्टेड स्पिच पढ्यौँ। रिपोर्टेड स्पिच पनि हाम्रो 6वटा हुन्छ भनेर पढ्यौँ। रिपिट गरेँ क्या मैले माथिबाट हेऱ्यौँ। ल अहिलेसम्म पढेको हामीले रिपोर्टेड स्पिच 6वटा भन्छ भनेर पढ्यौँ। यो स्टेटमेन्ट हुन्छ, क्वेसन हुन्छ, कमान्ड हुन्छ, यसमा प्रयोग गरिने व्याकरण यस्तो हुन्छ र supportive suggestion, request for self र रिक्वेस्ट फर अदर हुन्छ भनेर पढ्यो। र स्टेटमेन्टमा हामी पढ्दै थियौँ। हामी स्टेटमेन्टमा चाहिँ भर्बमा एक्जेक्टिभमा प्रयोग भएको प्रयोग कसरी हुन्छ त्यो पनि हेऱ्यो हामीले। अब स्टेटमेन्ट चाहिँ अर्को केमा पनि प्रयोग हुन्छ भन्दा चाहिँ अर्को नाममा पनि प्रयोग हुन्छ है। म विद्यार्थी हो भनेर मैले भनेँ भने विद्यार्थी त नाम हो नि त, नाउनमा। नाउन भनेको कोरियन भाषामा के भन्छ? म्याङसान भन्छन्।
ल, हामी म्यङसाको बारेमा पढ्न गइरहेछौँ। अब म्यङसाको बारेमा पढ्न जाँदाखेरि अब हामीले के गर्नु पर्यो भने चाहिँ मङ्सामा के के लाग्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है त। टक्कसितले नाममा चाहिँ नाउन, नाम प्लस नाउन प्लस या म्यङसा प्लस जे लेखे नि हुन्छ। ल, इरागो हादा, यो चाहिँ फर्मुला है। फेरि यो चाहिँ फर्मुला याद गर्नु, यो फर्मुला हो, यो फर्मुला नाउन प्लस इरागो हादा। हाक्सेङ इरागो हेस्सयो, संसेङनिम इरागो हेस्सयो, हैन? यस्तो तरिकाले चाहिँ हुन्छ। उइसा रागो हेस्सयो, छिङ्गु रागो हेस्सयो, छिङ्गु पनि साथी पनि नाम हो नि त। ल, यसरी चाहिँ हामीले चाहिँ एउटा थोरै एक्जाम्पल पनि दिएँ तपाईँहरूलाई। कति बुझ्दै हुन्छ, केही अप्ठ्यारो केही सुधार्नुपर्ने केही छ भने भन्नुहोला। ल, नाउनमा के हुँदो रहेछ? नाममा म्याङ्सामा चाहिँ नाउनमा इरागो हादा लाग्छ। हाक्सेङ इरागो हेयो, इसा इरागो हायो या हेसयो या इसा इरागो हादा जे भने पनि भयो। अहिले उदाहरणको लागि छिङ्गु रागो हादा, यो चाहिँ के हो त? केमा लाग्यो त यो? यो भयो भोवेल एन्डिङ, इसा भयो भोवेल एन्डिङ, र डाइरेक्ट यो फर्मुला पनि हामीले लेख्न सकिन्छ हामीले। ल, भोवेल एन्डिङमा के हुन्छ? रागो हादा हुन्छ भने कन्सोनेन्ट एन्डिङमा इ रागो हादा हुन्छ है त। याद गर्नु है, नाउनमा स्टेटमेन्टको नाउनमा चाहिँ के हुन्छ? कुनै के अरे वाक्य राख्नु, वाक्य भन्नु भनेको कुराहरूमा चाहिँ के हुन्छ? स्टेटमेन्टमा चाहिँ त्यो स्टेटमेन्ट चाहिँ के केमा प्रयोग हुन्छ? क्रियामा पनि प्रयोग हुन्छ, विशेषणमा प्रयोग हुन्छ, हामीले पढ्यौँ। म्याङ्सा नाममा पनि प्रयोग हुन्छ र नामको पनि के हुन्छ? भोवेल एन्डिङमा हेऱ्यौँ हामीले, भोवेल एन्डिङमा रागो आधा, कन्सोनेन्ट एन्डिङमा इरागो आधा हुन्छ। यहाँ अब भोवेल के अरे कन्सोनेन्ट एन्डिङ हेरिसक्यौँ, आक्सिङ इरागो आधा, भोवेल एन्डिङ इसा इरागो आधा, छिङ्गु रागो आधा हामीले पढिसक्यौँ है त। ल, एउटा कुनै एउटा वाक्य बनाऊँ भने छनुन आक्सेङ, एउटा डाइरेक्ट स्पेस, यो एउटा डाइरेक्ट भने मैले एउटा चाहिँ एउटा डाइरेक्ट छनुन डाइरेक्ट छनुन आक्सेङ यो भनेर मैले एउटा कसैले भनौँ भने अब इन्डाइरेक्ट स्पिचमा चाहिँ के हुन्छ? छनुन हाक्सेङ इरागो हेसयो, मैले विद्यार्थी हुँ भनेर भने, म विद्यार्थी हुँ भनेर भने चाहिँ इन्डाइरेक्ट क्या। कसैलाई मैले केही कुरा भनेको थिएँ भने त्यो अर्को व्यक्तिलाई सुनाउनु पर्दा, अर्को एउटा ए र बीको कुराकानी भइरहेको कुरा चाहिँ सीलाई सुनाउनु पर्दा चाहिँ छनुन हाक्सिङ इरागो हेयो भनेको भयो। ल, अर्को डाक्टरलाई भन्यो भने ल हाक्सिङ इरा, ल डाक्टरलाई पनि ल उइसा छनुन इसारागो हेसयो, ठिक छ। ल, अब हामी अहिलेसम्म चाहिँ प्रेजेन्ट टेन्समा वातावरण के अरे सामान्य वर्तमान कालमा या वर्तमान कालको बारेमा चाहिँ पढिरहेको थियौँ भने अब हामी चाहिँ पास्ट टेन्सको बारेमा पढौँ हामी। ल, पास्ट टेन्समा पढौँ हामी। पास्ट टेन्सले के पनि भन्छन् भनेपछि यसलाई कोरियन भाषामा ख्वागा पनि भन्छ नि, ख्वागा सिजे, ख्वाग जे भन्छ नि पास्ट टेन्समा।
अहिले एकछिन लास्टमा सर रिपिट पनि गर्छौँ हामी। पास्ट टेन्समा चाहिँ के हुन्छ भनेपछि चाहिँ आस अस्तागो हादा, यो चाहिँ एउटा व्याकरण हो, व्याकरण फर्मुला भनौँ न। पास्ट टेन्सको लागि चाहिँ स्टेटमेन्टको लागि चाहिँ फर्मुला। ल उदाहरण हेर्नु, अब उदाहरण खादा खात्तागो हेस्सयो, मक्ता मक्तागो हेस्सयो, फेउदा फेउदागो हेस्सयो, हैन, ओदा ओदा हैन, ओके वत्ताको हेस। यहाँ अब उयो पनि हेरौँ, खात्ताको हेस्सयो, मगत्ताको हेस्सयो, खम्बु हात्ताको हेस्सयो, फेवत्ताको हेस्सयो भने जस्तो चाहिँ इक्जाम्पल हो यो पास्ट टेन्समा है, चाहिँ पास्ट टेन्समा प्रयोग हुने। ल मिन्सु अब एउटा सानो बाटो मिन्सु सिगा छ छेगा भन्नुहुन्छ, मिन्सु सिगा अझै हाङ्गुगे खात्ताको हेस्सयो, एउटा यो लेख्यौँ हामी एउटा पास्ट टेन्सको लागि चाहिँ मिन्सु सिगा अझै 한국에 갔다고 했어요। मिन्सुले आज चाहिँ हिजो चाहिँ युमा जान्छु भनेर भन्यो, कोरिया जान्छु भनेर भन्यो। ल फाबुल मगसयो भनेर भनेको छ भने फाबुल होइन छेगा फाबुल मगत्तागो हेस्सयो, मैले खाना खाइसकेँ भनेर भने। ल अब हामी फ्युचर टेन्सपट्टि सर हेरिजाउँ। यो अलिक स्टेटमेन्ट चाहिँ अलिक लामो छ है। ल फ्युचर टेन्सलाई मिरे सिजे पनि भन्छन् है, ल मिरे पनि भन्छ यसलाई, मिरे भविष्यको बारेमा भन्दा मिरे सिजे। यसलाई चाहिँ कस्तो फर्मुला के लाग्छ त भन्दा चाहिँ यसको फर्मुला चाहिँ उल क रागो उल्कारागो हादा, उल्कारागो हादा। अब यसमा पनि अब फाचिम छ र छैन भन्ने कुरामा सर्टमा लेखिदिएँ जान्छु तपाईँलाई, यहाँ भनिदिन्छु। ल फाचिम छैन भने उल्करागो हादा, फाचिम छ भने उल्कारागो हादा, यसरी चाहिँ लेखिन्छ हामीले। उदाहरण खादाको के हुन्छ, फाचिम छैन खालकरागो हादा, म होइन मग्दाको मगुलकरागो हादा। उदाहरणहरू सट थोरै उदाहरणहरू हामी यहाँ सट उदाहरण ल उदाहरण हेर्नु, खादा खालकरागो हादा, मक्दा मकलकारागो हादा, खुम्बु हादा खुम्बु हालकरागो हादा। यहाँ फाचिम छैन नि त, यहाँ खुम्बु हादाको फाचिम आएपछि र तल झुन्डिन्छ, फाचिम मक्दामा र के अरे ग तल झुन्डेको भएर फाचिम भएको भएर उल्करागो हादा प्रयोग भयो। ल एउटा इक्जाम्पल अर्को स्टेटमेन्टको के अरे इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल नेइल हाङ्गुके खालकरागो हेस्सयो, नेइल हाङ्गुके खालकरागो हेस्सयो, खालकरागो हेस्सयो, म भोलि कोरिया जानेछु भनेर भन्यो। ल अब हामीले अहिलेसम्म पढ्यो के पढ्यो त भन्दा चाहिँ अहिलेसम्म पढेको हामीले स्टेटमेन्ट पढ्यो। अब हामी पढ्न गइरहेको छौँ, हामी स्टेट पछि क्वेसन पढौँ है त। क्वेसन अब हाम्रो पालो छ क्वेसन पढ्नेको। क्वेसन कसैले सोद्धाफेरि केही कुरा सोद्धाफेरि चाहिँ प्रयोग हुने व्याकरण, यसलाई चाहिँ केमा लाग्छ अब भरमा र एडजेक्टिभमा उस्तै उस्तै राख्छ यो। ल भरमा पहिले सुरुमा लेखेर भरमै हेरौँ हामी। भरमा चाहिँ के हुन्छ, भर्ब प्लस हैन, हामीले अघि फर्मुला लेखेको थियौँ, न्यागो हादा। कस्तो आवाज आइरहेछ, कस्तो सुनिरहेछ केही? ल ल खादा के अरे भरमा चाहिँ खादाको खान्यागो हादा, मग्दाको मग्न्यागो हादा। क्वेसन यो चाहिँ स्टेटमेन्ट होइन है, क्वेसन है। अब न्यागो हादा भनेको सर्ट फर्ममा नेयो हुन्छ हैन, मग्ने हो भने जस्तै खाने हो, खम्बु हाने हो, यो सर्टकटमा चाहिँ त्यस्तो हुन्छ। ल खादा खान्यागो खादा, मग्दा मग्न्यागो हादा, खम्बु हादा खम्बु हानेको हादा। यो चाहिँ स्टेटमेन्टमा है, यो चाहिँ स्टेटमेन्टमा हो। अब हामी यसलाई यसो लेखौँ, अधे खानेको मुरवासय हो। ल यसलाई चाहिँ अब सोधेको कुरा, अदिए इलाको मुरवासय हो, कहाँ काम गरेको छु भनेर सोध्यो। म मगुराको होइन मुरवासय के खाइरहेको छु भनेर सोध्यो। कुनै पनि कुरा सोध्नको लागि प्रयोग हुने व्याकरण चाहिँ यो क्वेसनमा चाहिँ न्यागो हादा र अर्काले सोधेर कसैले सोधेको कुरा फेरि अर्कालाई भन्नु पर्दाखेरि चाहिँ के भनिन्छ त, न्यागो हादाको प्रयोग हुन्छ। ल एउटा अधि ए खा न्यागो मुरवासय सोध्यो, इङ्ग्लिसमा आक्स भने जस्तै सोध्नु भने जस्तै मुरवासय मुर र मुरसयो। ल कहाँ जानु भनेर चाहिँ सोध्यो। फापुल मगुन्याको कहाँ जानुभयो भनेर सोध्यो भने क्या, कहाँ जानुहुन्छ भनेर सोध्यो, यसलाई भन्छ। ल अर्को एउटा फाबु मग्न्यागो मुरवासयो, खाना खानुभयो भनेर सोध्यो। फाबुल मग्न्यागो मुरसयो, खाना खानुभयो भनेर चाहिँ एक्जेक्टिभमा पनि उस्तै है, यो एक्जेक्टिभमा पनि यस्तै भर्ब, अब एक्जेक्टिभ मैले अघि भर्ब लेखिसकेको कारणले गर्दा अब एक्जेक्टिभ पनि लेखिदिनु पर्यो। एक्जेक्टिभ प्लस त्यही, त्यस्तो फरक पर्दैन। एक्जाम्पल लेख्यौँ उस्तै हो, एक्जेक्टिभ प्लस एक्जेक्टिभ प्लस न्यागो हादा नै हुन्छ। ह्याप्पु न्यागो हेसयो, छुन्यागो हेसयो, या छु राम्रो छ भनेर सोध्यो भन्ने यस्ता व्याकरण चाहिँ यस्तो हुन्छ। ल एक्जाम्पल यहाँ हेर्नु ल, फाप्पुदा फापुन्यागो हे हादा फापुन्यागो मुरवासयो, व्यस्त हुन्छ भनेर सोध्यो भन्ने यस्तोमा पनि यस्तो प्रयोग हुन्छ। ल फापुदा एक्जेक्टिभमा फापुदा भनेको एक्जेक्टिभ विशेषण हो, व्यस्त हुनु। फापुन्यागो हादा, छुदा राम्रो हुन्छ, छुन्यागो हादा या छुन्यागो हादा डाइरेक्ट पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ, उन्यागो लेखे पनि हुन्छ कतिपय, तर छुन्यागो हादा डाइरेक्ट लेख्दा पनि यसलाई नलेख्दा पनि हुन्छ। ल नाल्सिका एउटा एक्जाम्पल हेरौँ हामी। नाल्सिका छुप्न्यागो मुरवसयो, चिसो छ भनेर, मौसम चिसो छ भनेर चाहिँ सोध्यो भनेर चाहिँ नाल्सिगा छुप्न्यागो मुरसयो, मौसम चाहिँ चिसो छ भनेर सोध्यो। अरे नाउनमा पनि यसको प्रयोग हुन्छ, नाउनमा पनि इन्यागो हादा है, हाक्सेङ इन्यागो हादा भनेर चाहिँ हाक्सेङ इन्यागो मुरवासयो, उइसा इन्यागो मुरवासयो, विद्यार्थी हो भनेर सोध्यो भन्नेमा है। ल यसको डाइरेक्ट मैले एक्जाम्पलहरू पनि दिएँ, मैले डाइरेक्ट यहाँ लेखेर छिटो छिटो गर्नको लागि। ल नाउनमा पनि हामीले हेर्न सक्छौँ यहाँ, नाउन प्लस नाउन र इन्यागो हादा, नाउनमा चाहिँ के हुन्छ? नाउन प्लस इन्यागो हादा हुन्छ। ल फाचिम भएको भए इन्यागो हादा, फाचिम नभएको भए चाहिँ के हुन्छ? न्यागो हादा। ल फाचिम भएको नाउनमा हेर्नु चाहिँ हाक्सेङ भनेको फाचिम छ, हाक्सेङ इन्यागो हादा विद्यार्थी हो भनेर भन्यो। फाचिम नभएकोमा चाहिँ, फाचिम नभएको नाउनमा चाहिँ के हुन्छ? उइसा, उइसामा फाचिम छैन नि त, उइसा न्यागो हादा, यसरी नाममा पनि प्रयोग हुन्छ है त। अब हामीले ल उइसा न्यागो मुरवासयो डक्टर हो भनेर चाहिँ सोध्यो। डक्टर भनेको त नाम हो नि त, नाममा प्रयोग हुन्छ त्यसरी भनेर चाहिँ। अब कमान्ड हेरौँ है, अब हाम्रो पालो छ कमान्ड। अघि हामीले के हेऱ्यौँ? स्टेटमेन्ट क्वेसन हेऱ्यौँ, अब कमान्ड हेऱ्यौँ हामी। कमान्डलाई सट्ट लिएर जाउँ कपी गरेर। ल कमान्ड गर्नु भनेको अर्कालाई आदेश दिनु, यो गर त्यो गर भनेर भन्नु, त्यस्तो कुरा चाहिँ भनेर भन्यो, यो गर भनेर भन्यो, त्यो गर भनेर भन्यो भन्ने जस्ता चाहिँ कमान्डलाई चाहिँ हामीले चाहिँ उरागो हादा भनेर भन्नु पढेको छौँ। फाचिम छैन भने यहाँ तपाईँलाई म सिम्पल लेखिदिन्छु। ल फाचिम छैन भने रागो हादा छ, फाचिम छ भने उरागो हादा है त। ल एक्जाम्पल, सर्ट एक्जाम्पल पनि हेरिजानु तपाईँले। मग्दा, मग्दामा के छ? फाचिम छ छैन? फाचिम छ। मग्दा मगुरागो हे हादा हैन, उरागो हादा, यो माथिको यो मिल्यो नि त, उरागो हादा फर्मुलासित मिल्नु पर्यो नि त। इल्दा पढ्नु, अनि इल्गुरागो हादा हैन, अन्दा अन्जुरागो हादा। यसरी चाहिँ हामीले फाचिम भए नभएको उसमा चाहिँ प्रयोग गर्न सकिन्छ। कमान्डमा पनि यो गर भनेर भन्नु है त। ल अब एउटा इक्जाम्पल हामीले हेऱ्यौँ। ल संसनिम टिचरले चाहिँ के भन्छ, संसनिमले के भन्यो भने चाहिँ खम्बु हाँसयो भनेर भन्नु भने टिचरले के भन्यो, पढ्नु भनेर भन्नु, खम्बु हाँसयो रागो हेसयो पढ्नु भनेर भन्नुभयो होइन। त्यसलाई चाहिँ इन्डाइरेक्ट स्पिच के हुन्छ, संसनिम यी खम्बु हारागो हेसयो, संसनिमी खम्बु हारागो हेसयो। ल यहाँ त यहाँ फाचिम छैन नि त, खम्बु हादामा फाचिम हुँदैन, सो रागो हेसयो, यसरी चाहिँ पढ्न सकिन्छ। यसलाई नेगेटिभ पनि यो फेरि यो कस्तो हुन्छ भने चाहिँ नेगेटिभमा पनि प्रयोग हुन्छ है त। नेगेटिभमा भरमा जीमा लागो, खाजीमा लागो हेसयो, मक्चीमा लागो हेसयो, इल्हाजीमा लागो हेसयो भनेको चाहिँ प्रयोग हुन्छ। ल यसलाई हामीले नेगेटिभ भनेर पढौँ हामी एकचोटि। नेगेटिभ सम्बन्धी ल नेगेटिभ कमान्ड, नेगेटिभ भन्नुहुन्छ नगर भनेर भन्नु, त्यस्तो कुराहरूलाई पनि हामीले यो गर्नु पऱ्यो नि त, लेख्नु पऱ्यो, बुझ्नु पऱ्यो। नेगेटिभ कमान्डमा चाहिँ के हुन्छ, भर प्लस जीमा लागु हादा, नेगेटिभमा चाहिँ भर प्लस जीमा लागु हादा, खाजीमा लागु हादा। ल डाइरेक्ट र इन्डाइरेक्टको यहाँ एउटा सर्ट एक्जाम्पल पनि हेरिजानुहोस् छिटो छिटो, क्लास धेरै छैन। डाइरेक्टमा चाहिँ के हुन्छ, खाजी मासेयो भन्यो भने रिपोर्टेडमा चाहिँ के हुन्छ, इन्डाइरेक्टमा चाहिँ, रिपोर्टेडमा इन्डाइरेक्टमा चाहिँ खाजी माल्लागो हेसयो, नजानु भनेर भन्यो। नुची मासेयो है, नुची मासेयोको चाहिँ नुची मासेयो भन्यो भने कसैले चाहिँ ढिलो नगर्नु भनेर भनेको छ भने नुची माल्लाको। ल एउटा वाक्य हेरौँ, यसमा चाहिँ नुची मासेयो भनेर भनेको छ, नुची माल्लाको हेसयो नेगेटिभ हो नि त, नगर्नु भनेर भनेको। ल अब हाम्रो पालो छ, अब सजेसन बारे पढ्यौँ। अब सजेसनको बारे हामीले के के पढिसक्यौँ अहिलेसम्म? ल कमान्ड पढ्यौँ अब है त। अब सजेसन पनि यो गर्नु त्यो गर्नु भनेर भन्ने कुराको बारेमा जुन चाहिँ हामीले अति नै यो महत्त्वपूर्ण कुरा हो। सजेसनको बारेमा अब हामी पढ्न गइरहेछौँ। ल सजेसनमा चाहिँ के हुन्छ भने चाहिँ जागो हादा, खाजाको हादा, मक्जाको हादा हैन, इलहाजाको हादा काम गरौँ भनेर चाहिँ सजेसन दिनु हैन, प्रस्ताव राख्नु, त्यसलाई चाहिँ के हुन्छन् जागो हादा। भर्बमा डाइरेक्ट, यसमा चाहिँ भर्बमा डाइरेक्टै यो हुन्छ, भर्ब प्लस जागो हादा, भर्ब प्लस जागो हादा हुन्छ है। त्यसलाई डाइरेक्ट इन्डाइरेक्ट हेरौँ हामी। काची खायो सँगै जाऊँ भनेर चाहिँ सजेसन गर्यो भने सँगै जाऊँ न भनेर प्रस्ताव राख्नु, सजेसन दिनु भने चाहिँ काची खाजाको हेयो, काची खाजाको हेसयो, काशी मक्चा भनेको पर्छ भने काची मक्जाको हेसयो, काची मक्जाको हेसयो। ल सजेसनहरू पनि पढ्यौँ हामीले। सजेसन अब कस्तो खाले हुन्छ, नगर भनेर भन्नुपर्ने खालको पनि सजेसन छ, नेगेटिभ। यो सजेसन नेगेटिभ सजेसन पनि हुन्छ है, एउटा पोजिटिभ अघि माथि पढ्यो नेगेटिभ सजेसन। नेगेटिभ सजेसन जी माल्लागो हाजी माल्लागो हेसयो हैन, हाजी माल्लागो नगर्नु भनेर भन्यो। यसमा चाहिँ के हुन्छ भनेपछि डाइरेक्ट चाहिँ भर्बमा चाहिँ जी मालजागो, त्यसलाई चाहिँ हाजी माल्लाको ठाउँमा हाजी मालजागो, मालजागो हादा नगर्नु भनेर चाहिँ अब सजेसन दिनु। ओनुल खाजी मालजागो हेसयो, आज नजाउँ भन्यो हैन। एउटा इक्जाम्पल हेरौँ हामी। ओनुल खाजी माल्लायो आज नजाउँ भनेको छ भने खाजी माल्लाई आज नजाउँ भनेको छ भने त्यसको रिपोर्टेड स्पिच चाहिँ के हुन्छ? रिपोर्टेड फर्ममा चाहिँ या इन्डाइरेक्ट स्पिचमा चाहिँ ओनुल खाजी मालजागो हेसयो, आज नजाउँ भनेर भन्यो। ल यसरी चाहिँ हामीले पढ्यौँ। अब हाम्रो लास्ट दुईटा चाहिँ यो गर्ने, रिक्वेस्ट गर्ने, रिक्वेस्ट फर सेल्फ र request for other, request for self र रिक्वेस्ट फर अदर चाहिँ अब हामी पढ्न गइरहेछौँ। आज अलिकति टाइम सर्टै भयो, अब ठिक छ, म सब छिट्टै सकिहाल्छु। अब सकिने भयो, दुईवटा मात्रै यो छ। हेलो, आवाज आइरहेछ नि त? ल अब रिक्वेस्टन, ए म माथिबाटै कपी गरेर ल्याउँछु। ल ल यो दुईटालाई चाहिँ म एकैचोटि रिक्वेस्ट गर्नु, कसैलाई रिक्वेस्ट गर्ने व्याकरण चाहिँ यो एउटा सेन्टेन्स हुन्छ, रिक्वेस्ट गर्नु भने सेन्टेन्स हुन्छ। आ दाल्लाको हादा भनेको चाहिँ मलाई दिनुहोस् भनेर भन्यो भन्नु भने चाहिँ, अनि चुराको हादा भनेर चाहिँ त्यसलाई दिनुहोस् भनेर भन्यो भन्ने चाहिँ है। मलाई दिनुहोस् दाल्लाको आधा, त्यसलाई दिनुहोस् चुराको आधा। बुझ्नु, यो त सजिलो छ, त्यस्तो धेरै यो पनि छैन। आज अलिकति यो लामो भिडियो भए तापनि यसलाई अब थोरै टाइमभन्दा बढी हुन्छ होला। ल 5 नम्बरको पहिले हेरौँ है हामी। ल एउटा इक्जाम्पल हेरौँ हामी। छिङ्गुगा दाल्लाको हातमा नाएगे, छिङ्गुगा नाएगे थोन उल दाल्लागो हेसयो। साथीले मलाई पैसा दिनु भनेर भन्नु अरे क्या। उसले आफूले आफूले माग्दा, कसैले आफूले आफूलाई माग्दा चाहिँ त्यो हुन्छ। र अब हामी त्यसरी आबजुके 휴대폰을 달라고 했어요. अब त्यो बुवाले चाहिँ पैसा दिनु भनेर भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, के अरे मोबाइल दिनु भनेर रिक्वेस्ट गर्नुभयो। ल 6 नम्बरको पनि एकचोटि हेरिजाउँ हामी। रिक्वेस्ट फर अदरमा मैले के भनेको थिएँ, आ अ चुरागो हादा, आ अ चुरागो दा, आ अ चुरागो हादा, चुरागो हादा। टाइपिङ गर्दा अलिकति यो हुन्छ। ल यसको एक्जाम्पल एउटा लास्ट एक्जाम्पल यसको नि हेरेर जाउँ। यसको बारेमा पनि 어머니께 동생에게 돈을 주라고 했어요. 동생लाई चाहिँ साथीलाई चाहिँ पैसा दिनु भनेर भन्यो। 사장님이 이 책을 칸씨에게 या 누구나 칸씨에게 주라고 했어요. ल 사장님이 साउजीले चाहिँ 이 책을 हैन ल खानसीएगे 주라고 했어요 भने अब रिक्वेस्ट यो चाहिँ के हुन्छ भनेपछि अलिकति ठुलो मान्छेलाई भन्दाखेरि चाहिँ हामीले के पर्नु पर्यो, हेस्सयो नभनौँ हामीले के हुन्छ चुराको हासेसयो, चुराको स्यसयो दिनु भनेर भन्नुभयो। ल ल तपाईलाई आजको क्लास कस्तो लाग्यो? दुईटा एकदम सजिलो सजिलो क्वेसन चाहिँ तपाईलाई यहाँ हालिदिँदैछु। पर्फेक्ट कतिको हुनुहुन्छ यसको कमेन्ट उत्तर चाहिँ कमेन्टमा दिनु। यो गरिसकेपछि तपाईँले सर हेरेर यसको उत्तर चाहिँ कमेन्टमा दिनु है त। ल दुईटा आज पढेको कति बुझ्नुभयो भनेर चाहिँ चेक गर्नको लागि चाहिँ आज यो दुईटा, ल यो दुईटा व्याकरण चाहिँ ल ल गाले भन्यो सक्छ नि मिम मोरागो हेस्सयो, नाले भन्यो ख्योसी लेसा डट डट हेस्सयो। के हुन्छ त यो चारवटा अप्सन ल बाट चाहिँ तपाईँले एउटा छानेर यहाँ कमेन्ट लेख्नुहोस्। यो क्वेसनलाई हामी एक सम्झिने है त। ल प्र्याक्टिस क्वेसन 1 र यसलाई चाहिँ 2, प्र्याक्टिस क्वेसन 2 भनौँ है। यसले छोटो सजिलो है। ल 2मा चाहिँ मिन्सुसीका मराको हेस्सयो नेल हाङ्गोगे डट डट हेस्सयो। यसको चाहिँ अब तपाईँले उत्तर मिलाउनु होला भन्दै आजको विशेष क्लास, आजको कमान्डो क्लासमा यस्तै हामी धेरै धेरै क्लासहरू गर्ने नै छौँ। साथसाथै हाम्रो यो अति नै महत्त्वपूर्ण, पढ्न सके पढेर कोरियन भाषा पढेर कोरिया जानुहुन्छ भने चाहिँ यो गुरुमन्त्र व्याकरण किताब लिनुहोस्। यो हाम्रो व्याकरण किताब अति नै इम्पोर्टेन्ट छ। यसमा चाहिँ हरेक शब्दको शब्द अर्थहरू लेखेको छ। यो किताब चाहिन्छ भने कमेन्ट गर्नुहोस्, महत्त्वपूर्ण छ। पास हुनको लागि तपाईँले धेरै नै महत्त्वपूर्ण बिचको भनौँ न, यसमा चाहिँ लेखेको कुरा के के लेखेको छ भन्दा चाहिँ एक एक शब्दहरू नछुटाइ किताबको च्याप्टर वाइज मिनिङ हो। यसमा चाहिँ धेरै कुराहरू लेखेको छ। यो चाहिन्छ भने तपाईँले सिधा सम्पर्क गर्नुहोस् र अब आउँदै गरेको क्लासहरूमा पनि जोडिँदै जानुहोस्। भोलि पनि तपाईँहरूलाई स्वागत छ, आउनुहोस् र नयाँ नयाँ कुरा के को बारेमा हामी कुरा गर्ने, के को बारेमा छलफल गर्ने पछि हामी सल्लाह गर्ने नै छु भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।